यो सबै हुँदै गर्दाखेरि अघि हाम्रो सौरभ सरले भनिसक्नुभयो, हामी अहिले चाहिँ आयात हुने सवारी साधनमा झन्डै 73% चाहिँ इभी सवारी साधनहरू आयात हुँदै आएको अवस्थामा चाहिँ हामीले गभर्मेन्टको तर्फबाट हेर्दाखेरि उहाँले भने जस्तै हामीले आयात मात्रैलाई ध्यान दिनुभन्दा पनि सेफ्टी, सस्टेनेबिलिटी र रिलायबिलिटी यी कुराहरूले पनि ध्यान दिनुपर्ने हुन्छ।
नियमहरू नेपालमा बनाइन्छ, तर लकिली योपालि नियम आउनभन्दा पहिला छलफल भइरहेछ। धेरै नियम आइदिन्छन् र त्यसपछि त्यसलाई कसरी अगाडि बढाउने थाहा नै हुँदैन। लकिली हामीहरूले योपालि नियमको बारेमा छलफल गर्न पाइरहेका छौँ।
सबभन्दा पहिला हामीले हेर्नुपर्ने के छ भन्दा यो इन्डस्ट्रीको लागि कसरी हामीले अगाडि पोलिसीहरू बनाउँदै जाने जसले चाहिँ यसलाई चाहिँ सस्टेनेबल बनाओस् यो जुन इन्डस्ट्रीलाई।
सरकारी प्राथमिकता अझै पनि अटो इन्डस्ट्री होस् या कुनै पनि इन्डस्ट्री, कुनै पनि औद्योगिक क्षेत्रलाई सहयोग गर्ने पक्षमा हिजो अस्तिसम्म एक दुई वर्ष अगाडिसम्म अलिकति नकारात्मक देखिन्थ्यो भने यो एक दुई वर्षदेखि चाहिँ सरकारले अलिकति सकारात्मकता लिएको जस्तो देखिन्छ। केही न केही अब गर्नुपर्छ, देशमा केही भएन भने अप्ठ्यारो हुन्छ भन्ने सोचेर सरकारले गर्न खोजेको जस्तो त देखिन्छ।
सवारी साधन आयात उत्पादन तथा जडान सम्बन्धी निर्देशिका 2082 सरकारले जारी गर्ने क्रममा छ। त्यो निर्देशिका कस्तो हुनुपर्छ, त्यसमा कस्ता खालका एमेन्डमेन्टको माग अहिले आइरहेको छ। समग्रमा इभी भन्ने बित्तिकै हामी कहाँ चाहिँ नेपालमा सम्भव हो त? मलाई लागेको एउटा व्यक्तिगत एउटा कन्ज्युमरका रूपमा एउटा समूहले एकतर्फी बहस मात्रै गरेर हुँदैन, यो इकोसिस्टम नै बलियो बनाउनु पर्छ। जसरी अघि सौरभ ज्योतिजीले भन्नुभयो कि अब बाटोको कन्डिसन कस्तो छ, चार्जिङ स्टेसनहरूको हालत के छ, पाट पूर्जा ल्याउनेले पाट पूर्जाको मात्रै कुरा गर्ने, गाडी आयात गर्नेले गाडीको मात्रै गर्ने भन्दा पनि समग्रमा हामीले नेपालमा इभीको इकोसिस्टम कसरी बलियो बनाउनु पर्छ भनेर एक भएर एकरूपताका साथ अगाडि बढ्नुपर्छ होला। किनभने कुनै पनि क्षेत्र फस्टाउनका लागि कलेक्टिभ एफर्ट एकदमै महत्त्वपूर्ण हुन आउँछ। अघि उहाँले भन्नुभयो 73% हामीले ट्रान्जिट गरेका छौँ क्लिन एनर्जीमा भन्ने सवाल हो भने त्यहाँनिर काम धेरै गर्न बाँकी छ अब हामीले। र विशेष गरी यो इलेक्ट्रिक भेहिकल आयात गर्ने अनि कन्ज्युमरले किन्ने चलाउने भन्दा पनि समग्र हाम्रो अर्थतन्त्रमा नै यसले दीर्घकालीन रूपमा टेवा पुर्याउन सक्छ। किनभने नेपालको व्यापार घाटा दिनानुदिन बढिरहेको छ, चर्को व्यापार घाटा छ र यो चर्को व्यापार घाटा कम गर्नका लागि पनि अब फसिल फ्युलको प्रयोग कम गर्दै हामी क्लिन एनर्जीतर्फ ट्रान्जिट गर्नुको विकल्प छैन। किनभने नेपालमा त हामी कहाँ तेलको स्रोत छँदै छैन। खाडी मुलुकहरू, मिडल इस्टहरू जहाँ तेलको पर्याप्त स्रोत छ, उनीहरूले पनि आफ्नो व्यापार डाइभर्सिफाई गर्न थालिसके। उनीहरूलाई लाग्छ कि अब आगामी दिनमा तेलको भविष्य छैन भनेर उनीहरू टुरिज्मतर्फ होइन, अरू अरू क्षेत्रतर्फ, स्पोर्ट्सतर्फ डाइभर्सिफाई गर्न थालिसकेपछि अब हामीले इभीका बारेमा सोच्ने मात्रै होइन कि यसको इकोसिस्टमलाई कसरी बलियो बनाउने भनेर सोच्नका लागि, त्यसमा काम गर्नका लागि ढिला भइसकेको छ। किनभने हामी त पुरै आयातबाट चलिरहेको छ र त्यो आयातले हाम्रो अर्थतन्त्रलाई डामाडोल बनाइसकेको अवस्था हामीबाट लुकेको छैन। 80% त यो फसिल फ्युलले नै हाम्रो व्यापार घाटाको चङ्क ओगटेको तथ्याङ्कहरू आइरहेको छ। र सँगसँगै हामीले बिर्सनु नहुने कुरा के छ भन्दा नेपालमा विशेष गरी कुनै पनि क्षेत्र अगाडि बढ्यो भने अलिकति हर्ड मेन्टालिटी भन्छ, एउटा कुरा भयो भने त्यतैतर्फ सबैजना अगाडि बढ्ने र त्यसलाई नीति नियमले ब्याक नगरेको चाहिँ कतिपय सन्दर्भ पनि छ। उदाहरणको लागि म चितवनबाट आएको, चितवनमा कुनै समय पोल्ट्री व्यवसाय यस्तो भयो कि एभ्री नेक्स्ट डोर त्यहाँ मानिसहरूले कुखुरा पाल्न थाले। त्यसपछि त्यसलाई नीतिले ब्याक गरेको थिएन, सरकारको तर्फबाट पनि यथेष्ट पोलिसी आएको थिएन। कुनै समयपछि त्यो क्र्यास भयो। विभिन्न फलफुलहरूको सवालमा पनि त्यस्तै देख्छु म, एकजनाले ड्रागन फ्रुटको खेती गरेपछि सबै त्यही ड्रागन फ्रुटमै दौडिने अनि त्यसलाई पोलिसीले बजारले ब्याक नगरेपछि त्यो इन्डस्ट्री अथवा भनौँ त्यो क्षेत्र धराशयी हुन्छ। सम्भवतः इभीमा चाहिँ त्यसो नहुनका लागि हामी कलेक्टिभ रूपमा कस्तो खालको पोलिसी ल्याउन पर्छ भनेर सरकारलाई झकझकाउने मञ्चका रूपमा पनि आजको यो सेसनलाई मैले लिएको छु। र सुरुवातमा म श्रीकान्त सरबाट आज आजको यो बहस सुरुवात गर्ने मनसायमा छु। जस्तो फर इक्जाम्पल इभी भनेर हामीले भनिरहँदा नि तुलनात्मक रूपमा यो नेपालका लागि नयाँ हो। कुनै पनि नयाँ चिज भन्ने बित्तिकै हामी मनोवैज्ञानिक रूपमा पनि तयार हुनका लागि समय लाग्छ। सरकारले यो निर्देशिका जारी गर्दै गर्दा निर्देशिकाको एसेन्स चाहिँ के हो, तपाईँहरूले केलाई अमेन्ड गर्न खोजिरहनु भएको छ र नेपाल सरकारले आजको दिनमा यो समग्र इभीको अटो यो इकोसिस्टमलाई बलियो बनाउनका लागि निर्देशिका चाहिँ एउटा कसरी उपयोगी हुन सक्छ, पहिला त्यहाँबाट सुरु गर्छु। Thank you.
धन्यवाद समाजी। उपस्थित सबैजना महानुभावहरूलाई एकमुष्ट रूपमा मैले नमस्कार गरेँ। म श्रीकान्त यादव, यातायात व्यवस्था विभागको प्राविधिक निर्देशक हो। यो 2070 सालभन्दा पहिले नेपालमा सवारी साधनको रूपमा ICE vehicle, internal combustion engine भएका भेहिकलहरू मात्रै आउने गर्थ्यो। यो 70 सालमा तीन पाङ्ग्रे रिक्साहरू नेपालमा इम्पोर्ट हुन थालेदेखि हामी इभीमा प्रवेश गरेको। इलेक्ट्रिकल भेहिकलहरूको नेपालमा राम्रो सम्भावना छ। हाम्रो इन्टरनल खपतहरू बढाउनको लागि पनि इभी आवश्यक छ भन्ने महसुस गरेर नै नेपाल सरकारले यसमा चाहिँ विभिन्न किसिमका सब्सिडिजहरू दिँदै आएको यहाँहरू सबैलाई थाहा छ। तर पछिल्लो समय सुरुको 5 वर्षसम्म हामी तीन पाङ्ग्रे सवारी साधनहरू मात्रै आयात गर्दै आएको अवस्थामा 75 सालले पछिल्लो 5 देखि 7 वर्षभित्र म्यासिभ रूपमा सवारी साधनहरू, खास गरी चार पाङ्ग्रे सवारी साधन, दुई पाङ्ग्रे सवारी साधन र केही ठुला सवारी साधनहरू पनि आयात हुँदै आएको अवस्था छ। यसमा चाहिँ यो सबै हुँदै गर्दाखेरि अघि हाम्रो सौरभ सरले भनिसक्नुभयो, हामी अहिले चाहिँ आयात हुने सवारी साधनमा झन्डै 73% चाहिँ इभी सवारी साधनहरू आयात हुँदै आएको अवस्थामा चाहिँ हामीले गभर्मेन्टको तर्फबाट हेर्दाखेरि उहाँले भने जस्तै हामीले आयात मात्रैलाई ध्यान दिनुभन्दा पनि सेफ्टी, सस्टेनेबिलिटी र रिलायबिलिटी यी कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैलाई चाहिँ बेस बनाएर हामी कहाँ आउने सवारी साधनहरू म्यासिभ रूपमा धेरै सङ्ख्यामा आयात गर्दै गर्दाखेरि त्यो क्वालिटीको चाहिँ छ कि छैन, त्यो चिजमा पनि सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरालाई महसुस गरेर हामीले नेपालमा आयात हुने विद्युतीय सवारी साधनहरू कस्ता हुनुपर्छ भन्ने विषयमा चाहिँ हामीले एउटा मापदण्ड चाहिँ बनाउन खोजेका हौँ। त्यो एकदम इनिसियल फेजमा छ। त्यो अघि हाम्रो आयोजकज्यूले खास टपिक नै त्यही राख्नु भएको छ, तर त्यो यसरी यो प्लेटफर्ममा चाहिँ छलफल गर्ने अवस्थाको त भइसकेको छैन। तैपनि हामीले सुरुवात चाहिँ गरेका छौँ। हामी स्टेक होल्डरहरूसँग छलफल गर्दैछौँ। नाडा र नाइमा हाम्रो प्रमुख स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले एक चरणको छलफल पनि गरेका छौँ र त्यसको फिडब्याकहरूलाई पनि समावेश गरेर हामी त्यसलाई चाहिँ कानुनी रूप दिने विचार गरिरहेछौँ। त्यो अहिले एकदम इनिसियल फेजको छ, तर हामीले त्यतातिर लागिराखेको छौँ भनेर यहाँहरूले जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्, जारी हुन लागेको निर्देशिकाको एसेन्स के हो भनेर तपाईँले जवाफ दिनु भएन, दिन नचाहनु भएको हो भने म दोस्रो राउन्डमा तपाईँतर्फ आउँछु। आकाश गोल्छाज्यूलाई मेरो प्रश्न, जसरी उहाँले भनिरहनु भएको छ कि अब नयाँ निर्देशिका जारी गर्ने समयमा हामी व्यवसायीहरूसँग यथेष्ट छलफल गरेर आइरहेका छौँ भनेर, नेपालमा चाहिँ निर्देशिका, नीति, नियम, कानुन एकदमै राम्रो हुन्छ के, तर त्यो कानुन नीतिहरू कार्यान्वयनको मेकानिजम अत्यन्तै फितलो छ। मैले कतै सुनेको नेपालमा चाहिँ नीतिहरू लागू गराउनका लागि अर्को नीति चाहिन्छ रे भनेर मानिसहरूले गफ पनि गर्दा रहेछन् कि हाम्रो पोलिसी लागू गराउनका लागि अर्को पोलिसी चाहिन्छ हामीलाई भनेर, त्यो अवस्था छ। अथवा तपाईँहरूसँग यो निर्देशिका अहिले त हाम्रो रफ फेजमै छ, निर्माण गर्ने क्रममा कस्तो खालको छलफल भयो, तपाईँहरूले के इनपुट दिनुभयो र तपाईँहरूको अपेक्षा के छ आगामी दिनमा?
धन्यवाद। यो जुन एकदम बृहत थियो जुन निर्देशिकाको ड्राफ्ट छ, त्यसमा धेरै मेहनत पनि गर्नुभएको छ डिओटिएमले र त्यो मेहनतपछि जुन बनेको छ त्यो it is very vast. त्यसलाई हामीले स्टडी पनि गऱ्यौँ र त्यसको लागि डिस्कसन पनि भएको छ। नाइमाबाट सजेसन गइसकेको छ र इभन नाडाबाट चाँडै सजेसन जान लागेको छ। यही हुँदै गर्दाखेरि।
यसमा जुन नियमहरू जुन हजुरले भन्नुभयो, नियमहरू नेपालमा बनाइन्छ, तर लकिली योपालि नियम आउनभन्दा पहिला छलफल भइरहेछ। धेरै नियम आइदिन्छन् र त्यसपछि त्यसलाई कसरी अगाडि बढाउने थाहा नै हुँदैन। लकिली हामीहरूले योपालि नियमको बारेमा छलफल गर्न पाइरहेका छौँ। तर सर हेर्दाखेरि धेरै कुरामा यति स्ट्रङ नियम, अघि सरोज्योतिजीले भने अनुसार हामीहरू जाँदाखेरि तल बेस क्याम्पबाट जाने, फेरि क्याम्प 1, क्याम्प 2, क्याम्प 3 गरेर यो जुन निर्देशिका छ सिधा सगरमाथाको टुप्पै पुग्ने गरिकन बनेको छ। We need to go slowly. सुरुवातमा बेसिक कुराहरू हेरेर त्यसको लागि नियम बन्ने र त्यसलाई स्ट्रिन्जेन्ट गर्दै जाने, नभए त्यो नियम बनाएपछि त्यो नियम चेक गर्न पनि हामीहरूलाई गर्न गाह्रो हुन्छ। र हामीहरू वान विन्डोको कुरा गर्छौँ अलग अलग ठाउँमा। यहाँ धेरै कुरा जुन यो निर्देशिकामा आएको छ त्यो अलरेडी हामीहरूले ट्याक्स अफिसलाई बुझाइरहेछौँ, वाणिज्य विभागलाई बुझाइरहेछौँ, जुन एजेन्सीको पर्मिसन छ वाणिज्यबाट लिन्छौँ। सो हामीहरूको रिक्वेस्ट हुन्छ फाइनेन्सियलपट्टि र कस्टमर हितको लागि कस्टमर कम्प्लेनवाला कुराहरू जुन वाणिज्यले गरिराखेको छ र जुन ट्याक्स अफिसले गरिरहेको छ त्यो उतैपट्टि राखेर यतापट्टि बढी टेक्निकल कुरामा मात्र ध्यान दियो भने राम्रो हुन्छ होला।
अर्को एउटा सानो मेरो पूरक प्रश्न तपाईँले भन्नुभयो निर्देशिका चाहिँ अलिकति स्पिडमा चले जस्तो, बेस क्याम्पमा थोरै नसुस्ताइकन पिकमै पुगे जस्तो देखियो भनेर भन्नुभयो। यहाँनिर चाहिँ तपाईँले केलाई आधार मानेर भन्नुभएको? सरकारसँग त्यो निर्देशिका आइसकेपछि नियम कानुन कार्यान्वयन गराउने मेकानिजम छैन, जनशक्ति छैन, आरएनडी छैन, वा तपाईँहरूले त्यसलाई असहयोग गर्नुहुन्छ?
अलिअलि धेरै कुरामा तपाईँले भन्नुभएकोमा छैन। फर इक्जाम्पल पार्ट्स इम्पोर्टको लागि हरेक पार्ट अलग अलग निकायबाट पास भएको हुनुपर्नेछ। यसमा छ जम्मै पार्ट युएनइसीबाट पास भएको हुनुपर्ने। अब एउटा गाडीमा 4-5 हजार पार्ट लाग्छ, हामीहरूले के एक एक पार्टको कागज दिनुपर्ने र त्यो चेक कसले गर्ने? र म मेरो एउटा मोडलको 4-5 हजार पार्ट हुन्छ भने मेरै 10 मोडल छन्, विभिन्न व्यापारीका अलग अलग मोडल छन् इम्पोर्टरहरूको, त्यति आउँदा कसरी हुन्छ? त्यसमा धेरै कुरामा क्लियर छैन र धेरै पार्टहरू त्यो मात्र नभएर जस्तो इन्डियामा हेरिन्छ, सिएमभिआरले हेर्छ पार्टहरू, अप्रुभल गर्छ। त्यसै गरेर चाइनामा सिसिसी भन्ने छ। अब युएनइसीको अप्रुभल नहोला उनीहरूको, त्यसमा के गर्ने? धेरै कुरा छलफल छ र त्यो कार्यान्वयन गर्न पनि गाह्रो छ। र सुरुवातमा हामीहरूको अहिलेको समस्या के छ भने इन्डियामा अहिले जिएसटी घटाएको छ, त्यसले गर्दाखेरि इन्डियामा पार्ट्सहरूको प्राइस अलरेडी कम भयो। हामी यहाँ स्ट्रिक्ट गर्छौँ, पार्ट्स आउन दिँदैनौँ, झन् चोरी पैठारी बढ्छ र देशमा आएको राजस्व पनि जान्छ। त्यसैले एकैचोटि अगाडि जाउँ। यो भयो पार्टको चेकिङमा। गाडी टेस्टिङ फेसिलिटी छैन। We are looking for many things, तर टेस्टिङ फेसिलिटी अहिलेसम्म राम्रो आइसकेको छैन। त्यो आउनुको लागि प्राइभेट सेक्टर पनि मद्दत गर्न तयार छ, तर त्यसको लागि कुरा अगाडि बढेको छैन। सो यो जम्मै गरेर मिलाएर मात्र अगाडि बढ्नुपर्छ, नत्र भने गाह्रो हुन्छ।
हस्, thank you. म अब राजन बाबु श्रेष्ठ समक्ष जान चाहन्छु, सिइओ सिप्रदी ग्रुपबाट र इलेक्ट्रिक भेहिकल कमिटीको चेयरपर्सन पनि हुनुहुन्छ उहाँ। यी निर्देशिकालाई लिएर तपाईँको प्रारम्भिक रिडिङ के छ? र अर्को मेरो प्रश्न, जस्तो हामी आज छलफल चाहिँ खुलेरै गरौँ होइन, नेपालमा केही पनि भएन इभीमा भन्ने एउटा बहस छ, इभी हाम्रो आवश्यकतै होइन भन्ने एउटा सानो बहस छ। अर्को बहस चाहिँ के छ भने अबको भविष्य भनेको इभी मात्रै हो भन्ने बहस छ होइन। अब हामी यसरी बहस गरौँ, इभीमा हामीले केही उपलब्धिहरू हासिल गरेका छौँ, अझै केही गर्न बाँकी छ भन्ने तर्फबाट बहस अगाडि बढ्यो भने सम्भवतः सजिलो हुन्छ। बहसलाई ट्रान्सप्यारेन्ट बनाउने क्रममा मेरो सवाल चाहिँ मानिसहरूको अहिले गुनासो पनि व्यापक छ, जस्तो आफ्टर सेल सर्भिसहरू नपाएको गुनासो छ, सवारी साधनको गुणस्तरलाई लिएर पनि प्रश्न छ, अघि सेफ्टीका कुरा आयो, सवारी साधनकै सेफ्टी, चालकको प्यासेन्जरको सेफ्टीलाई लिएर पनि धेरै प्रश्नहरू छ। ती प्रश्नहरू कति जायज छन्, तर्कमा आधारित कति छन्, र त्यसपछि यो निर्देशिकाको बारेमा तपाईँको फर्स्ट रिडिङ के छ? Thank you.
Thank you समाजी, र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्ते। सबभन्दा पहिला त यो निर्देशिकाको कुरा गरौँ।
यो आजभन्दा झन्डै झन्डै 6-7 वर्ष पहिला, I think it was sometime 19तिर नै हामी यो जुन एडिबी, वर्ल्ड ब्याङ्कसँग कुरा हुँदाखेरि त्यो बेलामा चाहिँ यो जुन स्पेसली त्यो बेलामा चाहिँ टु व्हिलर, इभी टु व्हिलर इम्पोर्टरहरूले त्यो बेला नै कुरा गर्थे कि होइन, नेपालमा एउटा इम्पोर्ट यो इभी टु व्हिलर इम्पोर्टको चाहिँ एउटा स्ट्यान्डर्ड बनाउनु पऱ्यो भनेर त्यो बेलामा चाहिँ एकदमै कुरा उठिरहेको थियो, because they lobbied, they requested even एडिबीलाई पनि, त्यसपछि आएर वर्ल्ड ब्याङ्कलाई पनि। तर त्यो बेलादेखि जुन कुरा अगाडि आउँदै गऱ्यो, किनभने that has got reason. किनभने सबभन्दा पहिला म त्यो रिजनमै अलिकता जान चाहन्छु। पहिला अब अहिले पनि अब अघि सौरभ सरले भन्नुभयो, स्पेसली अहिले जुन प्यासेन्जर भेहिकलमा हेर्ने भने भेहिकलको जुन इभी भेहिकलको पेनिट्रेसन मोर देन 70% त पुगि नै सकेछ। तर पनि अहिले पनि च्यालेन्ज के छ भन्दा it's more on to the two wheeler र यस कमर्सियलमा इन प्यासेन्जर क्यारिङमा राम्रो भएको छ, तर अरू ठाउँमा छैन। र इभन मोटरसाइकलको नहुनुको one of the main reason के छ भन्दाखेरि जुन पहिला सुरुमा जुन गाडीहरू, मोटरसाइकलहरू, टु व्हिलरहरू आयो, that was more scooters होइन, तर त्यसको पर्फर्मेन्स नै राम्रो भएन, because at that time nobody, कसैले पनि त्यो चेक गर्न सकेन कि त्यो कुन क्वालिटीको टु व्हिलर आइरहेछ। र जब त्यो टु व्हिलरहरू आयो, अब काठमाडौँको हेर्ने हो भने, किनभने हाम्रो त मोस्ट अफ the सबै टेरेन हेर्ने भने सबै ग्रेडियन्ट हाई छ, उकालोमा चढ्नुपर्छ, ओह्रालोमा जानुपर्छ। त्यो गर्दाखेरि उकालोमा चाहिँ पर्फर्मेन्स नै भएन र त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ के सोच भयो भन्दा ए two wheeler, electric two wheeler चाहिँ नेपालको लागि चाहिँ यो ठिकै छैन कि क्या हो भन्ने चाहिँ त्यो चाहिँ मान्छेको चाहिँ माइन्डसेटमा गयो। र त्यसले गर्दाखेरि अझै पनि अहिले हेर्ने हो भने even now like penetration is only about 6% जति छ इभी टु व्हिलरमा चाहिँ भन्ने हो भने, किन अझै पनि मान्छेले चाहिँ एक्सेप्ट गर्न सकिरहेको छैन कि इभी टु व्हिलर चाहिँ नेपालको लागि ठिक छ भनेर, जुन चाहिँ विच यता फोर व्हिलरमा जुन प्यासेन्जर भेहिकलमा हो भने चाहिँ त्यो चाहिँ भइसकेछ। त्यसले गर्दा सबभन्दा पहिला हामीले हेर्नुपर्ने के छ भन्दा यो इन्डस्ट्रीको लागि कसरी हामीले अगाडि पोलिसीहरू बनाउँदै जाने जसले चाहिँ यसलाई चाहिँ सस्टेनेबल बनाओस् यो जुन इन्डस्ट्रीलाई। र त्यसमा हेर्ने हो भनेदेखि अब अहिले अब फोर व्हिलरको मा पनि कुरा गर्दा अब हामीलाई चाहिँ कहाँ अब डर लाग्न थालिरहेको छ भने म आज ओके लाइक हामी नाडामा पनि जुन इलेक्ट्रिक भेहिकल कमिटीमा पनि हाम्रो धेरै कुरा के हुन्छ भने यदि नेपालमा कुनै किसिमको स्ट्यान्डर्ड भएन, जुन इम्पोर्ट भेहिकल इम्पोर्टको चाहिँ स्ट्यान्डर्ड भएन अथवा इभन यहीँ बनाउने म्यानुफ्याक्चरिङको पनि स्ट्यान्डर्ड चाहिँ भएन भनेदेखि भोलि सेम काइन्ड अफ जुन टु व्हिलरमा चाहिँ जुन समस्या आयो त्यही किसिमको चाहिँ रिपिटेसन चाहिँ हुनसक्छ। किनभने अब अहिले हेर्ने भनेदेखि एभ्रिबडी is going towards इभीको जुन म्यानुफ्याक्चरिङतिर, किनभने अब अहिले हेर्ने भने जति पनि स्टार्टअपहरू आइरहेको छ, स्टार्टअपको मेन फोकस चाहिँ के छ भन्दाखेरि होइन लेट्स उनीहरूको चाहिँ अब इलेक्ट्रिक भेहिकल चाहिँ डेभलप गरौँ, त्यो बनाऊँ भन्ने। अब त्यसमा चाहिँ के छ भनेदेखि सबै जुन स्टार्टअपहरू अहिले पनि हेर्ने हो भनेदेखि स्टार्टअपको चाहिँ सक्सेस रेट चाहिँ कति छ त है, it's even like होइन कन्ट्री वाइज फरक फरक छ। त्यसले गर्दाखेरि सबभन्दा हाइएस्ट स्टार्टअपको चाहिँ सक्सेस रेट भन्ने चाहिँ इजरायल भन्छ, Israel is also not even 50%, right. त्यसले गर्दाखेरि अब इन्डिया, चाइना अथवा अरू कन्ट्रीहरूमा त अझै नै कम छ स्टार्टअपको भने अब त्यो जुन प्रडक्टहरू उनीहरूले बनाइरहेको छन् त्यो चिज ल्याउँदाखेरि एटलिस्ट के छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ एउटा स्ट्यान्डर्ड भयो भनेदेखि त्यसले चाहिँ के चिजलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो भनेदेखि यहाँ जुन प्रडक्टहरू आइरहेछ त्यो प्रडक्टहरू यहाँ राम्रोसँग पर्फर्म गर्छ र त्यो गाडीहरूको चाहिँ भोलि किनभने जति पनि कस्टमरहरूले किनेको छ कस्टमरले चाहिँ सफर गर्दैन भन्ने किसिमको चाहिँ क्लियरली त्यो किसिमको चाहिँ डिरेक्सनमा जुन निर्देशिका बन्नुपर्छ र सायद त्यही किसिममा हाम्रो डिओटिएमले पनि काम गरि नै राखेको छ।
यो सबै कुरालाई त पोलिसीले अब भनौँ न नियमले ब्याकअप गर्नु पर्यो नि त, छ कि छैन त जारी हुन लागेको निर्देशिकामा?
किनभने
तपाईँहरूसँग कति छलफल भयो, तपाईँले अध्ययन गर्नुभयो होला, कति एड्रेस गर्न सक्षम छ जारी हुन लागेको निर्देशिका?
ओके, र अब यही जुन अब निर्देशिकामा त्यही कुरा गर्दाखेरि हामीले नाडाको तर्फबाट हामीले दुई राउन्ड चाहिँ हामीले छलफल गरिसकेका छौँ। त्यसमा हामीलाई एकदम खुसी के लागिरहेछ भन्दाखेरि डिओटिएमले चाहिँ जति पनि डिस्कसन भएको छ त्यसलाई एकदमै पोजिटिभ लिइराख्नु भएको छ होइन। अब स्पेसली अब श्रीकान्त सर, त्यसपछि होइन डिजी सरहरू सबैसँग बसेर कुरा गर्दाखेरि उहाँहरू के छ भने होइन तपाईँहरूको डिफिकल्टिजहरू के के हुन्छ लिएर आउनुहोस्, हामी बसेर डिस्कस गरौँ र त्यो अनुसार जुन निर्देशिका बनाउँछौँ त्यसले गर्दाखेरि यहाँहरूलाई पनि अप्ठ्यारो नहोस्। तर एकदम त्यसमा उहाँहरूको सधैँ नै भनाइ के हो भन्दाखेरि गाडी जुन लिएर आउनुहुन्छ, Nepal should not be a dumping ground कि त्यो गाडी लिएर डम्प गयो भोलि चाहिँ के छ भन्दाखेरि हाम्रो कस्टमर सफर हुनु भएन, त्यहाँ यहाँ चाहिँ रेट अफ एक्सिडेन्ट चाहिँ बढ्नु भएन, किनभने गाडीको सेफ्टी चाहिँ हेर्नु पऱ्यो। त्यो चिजहरू एकदम ठिक छ। त्यसले गर्दाखेरि एकदमै हाम्रो कुरा चाहिँ अहिले राम्रोसँग कुरा बढिरहेछ र इभन अहिले पनि हामी उहाँसँग कुरा भइराख्दाखेरि अझै पनि अरू धेरै राउन्डहरू डिस्कसन गर्नु नै बाँकी छ। अघि पनि श्रीकान्त सरले भन्नुभयो अहिले त एकदमै र यो जुन ड्राफ्ट बनेको हो त्यसमा अझै धेरै नै कामहरू गर्नुपर्ने छ। तर त्यो भन्दा भन्दै अलिकता हामीले भन्नुपर्ने चाहिँ के छ भन्दाखेरि एउटा त हामीले क्वालिटीमा चाहिँ कुनै पनि हालतमा त्यसमा कम्प्रोमाइज गर्ने कुरा नै भएन होइन। त्यसले गर्दाखेरि क्वालिटीलाई चाहिँ कसरी हामीले चाहिँ समेट्न सकिन्छ स्ट्यान्डर्डमा, त्यो आफ्नो ठाउँमा छ। अर्को के छ भन्दाखेरि नेपालमा अघि पनि आकाश सरले पनि भन्नुभयो हाम्रो यहाँ जुन इन्फ्रास्ट्रक्चरहरू चाहिँ के छ भन्दाखेरि कमी छ। स्पेसली अब जुन भेहिकल फिटनेस, अब जुन भेहिकलको जुन चेक गर्ने जुन सर्टिफिकेसन गर्नलाई चाहिने जुन इक्विपमेन्टहरू छ त्यो नहुँदाको केसमा चाहिँ के छ भन्दाखेरि जुन यो सर्टिफिकेसन छ भेहिकलको जुन सर्टिफिकेसन छ त्यसलाई चाहिँ अझै कसरी यसलाई अझै त्यसलाई चाहिँ स्ट्रिक्ट बनाउने, किनभने अब अहिले हेर्ने भनेदेखि अब जुन अहिले पनि धेरै कुराहरू जुन मिडियामा आइरहेछ धेरै चाहिँ, तर त्यसलाई चाहिँ कसरी चाहिँ हामीले यो जुन स्ट्यान्डर्डबाट एड्रेस गर्न सकिन्छ, किनभने सबभन्दा बेस्ट वे भनेकै के हो भने कुनै पनि अटोनोमस जुन संस्थाबाट यदि चाहिँ सर्टिफाई गर्न सकिन्छ भने that itself has to be a best हो। त्यसले गर्दाखेरि अब संसारभरि जहाँ पनि जुन अटोनोमस जुन संस्थाहरू छ जसले चाहिँ त्यो जुन भेहिकलको चाहिँ टेस्ट गरेर त्यसको चाहिँ सर्टिफिकेसन दिन सक्ने चिजहरू छ, त्यो
हस्, मेरो पहिलो प्रश्नको तपाईँले जवाफ दिनु भएन। मानिसहरूले आफ्टर सेल सर्भिस नपाएको र सुरक्षामा धेरै प्रश्नहरू उठाइरहेका छन्।
आउँदैछ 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 हजुर। त्यसमा पनि है अलिक के टाइम चाहिँ कन्सटेन्ट छ भने भन्नु, नत्र भने म अलिक अब किन यो चाहिँ हाम्रो लागि एकदम
होइन, अर्को राउन्ड पनि म प्रश्न लिने तयार मनसायमा छु र हामीसँग 1 घन्टा समय रहनेछ।
ए ओके।
सकेसम्म आफ्नो भनाइलाई क्रिस्प राखिदिनु भएमा आभारी हुनेछु।
र अहिले अब हो हजुर, र आफ्टर सेल्सको कुरा गर्ने हो भनेदेखि यो नयाँ टेक्नोलोजी हो होइन, त्यो सबैलाई थाहा छ। त्यसले गर्दाखेरि अब अहिले धेरैवटा जुन इम्पोर्टरहरू छ, इम्पोर्टरहरूले चाहिँ आफ्टर सेल्सको नेटवर्क बनाइसकेको छ, तर त्यसमा सबैले बनाउन सकेको छैन। र अहिले चाहिँ के छ भने सबभन्दा ठुलो समस्या कस्टमरलाई के हो भन्दाखेरि हो, यदि काठमाडौँमा त मोरलेस धेरैजनाको होइन धेरै भेहिकलहरूको चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स हुन सक्ने छ, जब काठमाडौँ बाहिर जान्छ त्यसमा चाहिँ धेरै समस्याहरू आएको छ। त्यसले गर्दाखेरि इभन यो स्ट्यान्डर्डमा पनि हामीले चाहिँ जुन इकोसिस्टममा पनि केही छुनै पर्छ होला। त्यो भनेको के छ भन्दाखेरि चार्जिङ अब अहिले हेर्ने हो भने नेपालभरि धेरै नै भइसकेको छ त्यसमा, किन इभन तर त्यसमा अझै पनि हाम्रो रिक्वेस्ट के छ भन्दा गभर्मेन्टको तर्फबाट यो चार्जिङ स्टेसन अझै कसरी बढाउन सकिन्छ, त्यसलाई it's not only from the यो प्राइभेट यो जुन हाम्रो जुन यो प्राइभेट कम्पनीजबाट मात्र होइन कि गभर्मेन्टबाट पनि यसलाई अझै कसरी अझै बढाउँदै लिएर जान सकिन्छ। र त्यो सँगसँगै सर्भिस नेटवर्कमा पनि एटलिस्ट के छ भने यदि म एज अ भेहिकल इम्पोर्टर छु भनेदेखि मेरो कस्टमरलाई मैले बेसिक चिज त किन उसलाई त सफर हुन दिनु भने त्यो किसिमको कस्टमर केयरको नेटवर्क चाहिँ हुनैपर्छ, बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो पनि
भइरहेको छ कि छैन भन्ने प्रश्न नि।
धेरै त्यही भने अघि पनि मैले भने सर्टेन इम्पोर्टर्सहरूले गरिरहेको छ तर सर्टेनले गरिरहेको छैन होइन, त्यो चाहिँ छ।
हस्, धन्यवाद। अब म कृष्ण प्रसाद दुलालजीतर्फ प्रवेश गर्न चाहेँ। पूर्व अध्यक्ष हुनुहुन्छ नाडाको, सँगसँगै एफएनसिसिआईको केन्द्रीय सदस्य र राजस्व समितिको उपसभापति पनि हुनुहुन्छ। अब यो भन्सार दर हेरफेर हुने लगायतका धेरै कुराहरू छापामा आइरहेको छ होइन। भन्सार दर हेरफेर हुन लाग्यो भनेर गाडी पहिले स्टकमा ल्याएर राख्ने, पछि ती गाडीहरूमा प्रश्न चिन्ह खडा भएको लगायतका कुराहरू आउँछ नि। मैले तपाईँबाट जान्न चाहेको चाहिँ हामी समग्र इकोसिस्टम कसरी बलियो बनाउने भन्ने विषयमा छलफल गरिरहँदा, किनभने हामीसँग अब विकल्प छैन, एक थोपा पनि पेट्रोलियम पदार्थको स्रोत नेपालमा छैन, हामीले आयात नै गर्ने हो। आयात गर्दा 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 हाम्रो अर्थतन्त्र कसरी चलिरहेको छ भन्दा आयातबाट प्राप्त राजस्वले हाम्रो इकोनोमी चलिरहेको छ। त्यो लामो समय पक्कै पनि जाँदैन, अन्ततोगतो त्यसले हामीलाई नै ऋणको भार बोकाउने हो। त्यो थोरै भए पनि हल कसरी गर्न सकिन्छ हामी क्लिन एनर्जीतर्फ ट्रान्जिट गरेर, यसका लागि इलेक्ट्रिक भेहिकल एउटा ड्राइभिङ फोर्स पक्कै पनि हो। यो समग्र इकोसिस्टमलाई बलियो बनाउनका लागि अहिले हामीले गर्नुपर्ने मुख्य काम के हो, तपाईँबाट चाहिँ मैले बुदागत रूपमा चाहेँ, त्यसपछि त्यसको जवाब सम्भवतः श्रीकान्तजीले दिनुहुनेछ। Thank you.
धन्यवाद समाजी।
र यहाँ कार्यक्रममा माननीय मन्त्रीज्यू हुनुहुन्छ, हाम्रो पूर्व अध्यक्ष सौरभ ज्योतिजी हुनुहुन्छ र अरू विशिष्ट महानुभावहरू हुनुहुन्छ। यहाँहरूको अगाडि वास्तवमा राख्नुपर्ने नै कुरा हो। निर्देशिकाको बारेमा त साथीहरूले राखिसक्नु भएको छ र सर पनि यहाँ हुनुहुन्छ। र निर्देशिका कसरी कार्यान्वयन हुन्छ र कार्यान्वयन गर्दाखेरि कहाँ कहाँ समस्या छ भन्ने कुराहरू म राख्न चाहन्छु। हामीले निर्देशिका बनाउँदाखेरिदेखि लिएर सरकारलाई हरेक कुरामा एफएनसिसिआई, सिएनआई, चेम्बर, नाडा जस्ता संस्थाहरूले सुझाव दिँदै आइराखेकै छौँ होइन। सरकारी प्राथमिकता अझै पनि अटो इन्डस्ट्री होस् या कुनै पनि इन्डस्ट्री, कुनै पनि औद्योगिक क्षेत्रलाई सहयोग गर्ने पक्षमा हिजो अस्तिसम्म एक दुई वर्ष अगाडिसम्म अलिकति नकारात्मक देखिन्थ्यो भने यो एक दुई वर्षदेखि चाहिँ सरकारले अलिकति सकारात्मकता लिएको जस्तो देखिन्छ। केही न केही अब गर्नुपर्छ, देशमा केही भएन भने अप्ठ्यारो हुन्छ भन्ने सोचेर सरकारले गर्न खोजेको जस्तो त देखिन्छ। किनभने उच्च स्तरीय आयोग बनाएर हामीले त्यो आयोग मार्फत सरकारलाई जुन सुझाव दियौँ, ती सुझाव दिएका कुराहरू धेरै लागू भए, बजेटले पनि केही सम्बोधन गरे, तर सम्बोधन गर्दैमा ती कुराहरू लागू हुन्छन् भन्ने पनि छैन। हाम्रो सबैभन्दा समस्या भनेकै कार्यान्वयनको समस्या छ होइन। कार्यान्वयनको समस्या कसरी छ भन्ने कुरा म यहाँहरूलाई बुझाउन चाहन्छु। कुनै सामान, स्पेयर पार्ट्सको सामान आयो भने त्यसको मूल्याङ्कनको कुरामा समस्या देखिन्छ। अनि जानी जानी बुझी बुझी भन्सारको कर्मचारीहरूले के भन्नुहुन्छ भने यो हामीलाई थाहै छैन, यो यसको मूल्य पनि थाहा छैन, तपाईँहरूले कति लेखेर लिएर आउनुभयो, कहाँबाट लेखेर लिएर आउनुभयो भन्ने कुरा हुन्छ होइन। अब जानी जानी पनि उहाँहरूले जानिन भन्ने कुरा गर्नुभएको हुन्छ। अब भन्सारमा त्यस्तै समस्या छ, आयकरमा त्यस्तै समस्या छ, वाणिज्यमा त्यस्तै समस्या छ। सरकार चाहिँ भन्छ अब हामी सहजीकरण गर्छौँ, हाम्रो काम सहजीकरण गर्ने हो, तपाईँहरूको काम व्यवसाय गर्ने हो, तपाईँहरू व्यवसाय गर्नुहोस्, कमाउनुहोस्, हामी निर्देशिका बनाइदिन्छौँ, सबै कुरा गरिदिन्छौँ भन्छ, भन्न थालेको छ। तर त्यो कुरा प्रशासनमा पुगेपछि के हुन्छ भन्दा थाहा छैन हामीलाई त भन्ने कुरा हुन्छ। हामीले बुझेकै छैन, हामीले तपाईँहरू ट्रेन तपाईँ भन्नु न तपाईँको सामान हो कि होइन, तपाईँले चोरेर ल्याएको हो कि होइन, तपाईँले राम्रो रेट ल्याएको हो कि होइन, तपाईँले उद्योगबाट ल्याएको हो कि होइन। हामीलाई प्रशिक्षणको रूपमा हामीले अहिले म नाडाको अध्यक्ष हुँदाखेरि प्रशिक्षणको रूपमा हामीले के गर्थ्यौँ भन्दाखेरि यातायात कार्यालयबाट, भन्सार कार्यालयबाट, कर कार्यालयबाट, वाणिज्य विभागबाट हामीले ल्याएर प्रशिक्षण गराउन लाउँथ्यौँ। प्रशिक्षण गर्दा उहाँहरूले के भन्नुभयो भने हाम्रो कर्मचारीले तपाईँको कागज, तपाईँले भन्सारमा ल्याएको बिल, प्रज्ञापन पत्र यसरी समात्दाखेरि थाहा पाउँछ यो ओरिजिनल हो कि होइन भनेर, तपाईँहरूलाई कुनै समस्या छैन भनेर प्रशिक्षण दिएको हुन्छ। तर त्यही कुरा कानुनमा जाँदा, कार्यान्वयनमा जाँदा के हुन्छ, हुँदैन। त्यही कारणले गर्दा व्यवसायलाई औद्योगिक क्षेत्रमा जाँदा अझै स्पेयर पार्ट्सको यो हाम्रो सरहरूले एसेम्ब्लिङ उद्योग खोल्नु भएको छ, सौरभ सरले, धेरै साथीहरूले खोल्नु भएको छ, 6-7वटा खुलिसकेका छन्। पहिला हामीलाई 50% त्यसको फिर्ता अनुदान दिने भनेर चाहिँ हामीले सुरुवात गरे हो। त्यो कुरा जुन भन्सार लागेर आएको हुन्छ त्यसमा 50% तपाईँहरूलाई अनुदान दिन्छ भनेर किताबमा लेखिएको छ। जब खोल्न थाल्नुभयो करोडौँ अरबौँ लगानी भयो, अनि त्यसबाट 25% भयो। अब त्यो अर्को वर्ष के हुन्छ, फेरि घट्छ कि घट्दैन, बढ्छ कि बढ्दैन।
तर अनुदान त फेरि सधैँ अनन्तकालसम्म दिइरहने सेवा पनि त होइन नि, होइन?
त्यो अनुदानको कुरा भन्दा पनि कस्तो हो भन्दाखेरि लागेको कुरालाई मूल्य अभिवृद्धि भइसकेपछि दिने कुरा हो क्या त्यो। जब 10% भन्दा बढी मूल्य अभिवृद्धि कुनै संस्थाले गर्छ भने त्यसलाई राष्ट्र उद्योग भनिनेछ भनेर हाम्रो चाहिँ कानुनमा लेखिएको छ भने त्यो राष्ट्रिय उद्योगलाई चलाउनको लागि, हाम्रो बजार व्यवस्थापनको लागि, हाम्रो जनसङ्ख्याको आधारमा, भौगोलिकताको आधारमा कसरी हामी सेल्स गर्न सक्छौँ, कसरी हामी मार्केटमा पुर्याउन सक्छौँ।
हस्, म तपाईँसँग आउँछु, मसँग समय पनि कम भएको कारणले गर्दा।
Thank you, धन्यवाद।
श्रीकान्त सरलाई मेरो प्रश्न, जस्तो अघि आकाशजीले पनि भन्नुभयो कि हामीसँग भइरहेकै कानुनहरू लागू गर्नका लागि पनि मेकानिजम बलियो छैन, रिसोर्सेसहरू छैन। अहिले प्रदूषण परीक्षण गर्नका लागि पनि सम्भवतः सरकारलाई हम्मे हम्मे छ। नयाँ निर्देशिकामा त त्योभन्दा माथि पुगेर हामीले काम गर्ने भनेर मनसाय राखेका छौँ। मनसाय राख्नु अथवा भनौँ, यहाँनिर मलाई के पनि लाग्छ भन्दाखेरि नियमन र नियन्त्रण दुईटा शब्द हो नि त। सरकार भनिरहेको छ हामी नियमन गर्न गइरहेका छौँ, व्यवसायीलाई लाग्छ सरकारले हामीलाई नियन्त्रण गर्न थाल्यो।
यो नियमन र नियन्त्रण बिचको त्यो थिन लाइनमा कसरी काम गर्ने, विश्वासको वातावरण पनि हुनसक्छ। सरकारले चाहिँ अब नयाँ निर्देशिका अथवा नयाँ नियम लागेपछि तिमीहरू हेरौला भन्ने खालको व्यवसायीहरूले पनि कहाँनिर लुप होल छ त्यहीमा चलाउँ भन्ने जस्तो यो विश्वासको वातावरणलाई बलियो बनाउनुपर्छ। किनभने हामी 5 वर्ष 10 वर्ष डाउन the लाइनको कुरा गरिरहेका छैनौँ, नेपालमा इभीको इकोसिस्टमलाई समृद्ध बनाउने विषयमा बहस गरिरहेका छौँ। त्यसमा सरकार, निजी क्षेत्र, कन्ज्युमर तिनै समूहलाई विन विन हुने गरी हामी सम्भवतः अगाडि बढ्नुपर्छ। एउटा श्रीकान्त सरलाई त्यो पूर्वाधारको प्रश्न मेरो, हामी कति तयार छौँ? हामीले नियम त बनाउँछौँ तर फेरि त्यो नियम लागू गर्नका लागि सरकार तयार छैन भने यही फेसबुकमा लगाएको ब्यान जस्तै हुन्छ। सरकारले ब्यान गर्यो, सबैजनाले भिपिएन प्रयोग गरेर चलाइरहनु भएको छ। भन्नाको मतलब सरकारको आफ्नै क्रेडिबिलिटीका लागि पनि सरकार त बलियो हुनु पर्यो नि त, ती निर्देशिकामा भएका क्लजहरू लागू गर्नका लागि। आज हामी कुन अवस्थामा छौँ त्यो प्रश्न पहिला।
धन्यवाद। इन्फ्रास्ट्रक्चरको कुरा यहाँले गर्नुभयो होइन। सरकार अब मैले जति बुझेको छु होइन, हरेक देशले चाहिँ आफ्नो सरकार चाहिँ कुन मोडलमा लग्ने भन्ने कुराहरू उहाँहरूको हुन्छ होइन। हाम्रोमा चाहिँ पिपिपी मोडललाई चाहिँ बढी फोकस गरेको अवस्था छ। हामीले चाहिँ नेपाल सरकारले चाहिँ पब्लिक सेक्टरलाई अथवा प्राइभेट सेक्टरलाई चाहिँ फेसिलिटेट गर्ने र उहाँहरूलाई अगाडि सार्ने, मैले बुझेको चाहिँ सरकारको त्यस किसिमको चाहिँ हाम्रो नीति छ। अब यहाँले चाहिँ यो हामी प्रसङ्गमा आउँ होइन, अरू त्यतातिर म डिटेलमा गइनँ। यो सवारी साधनको चेक जाँच गर्ने इन्फ्रास्ट्रक्चरहरूको अभाव छ भन्ने कुरा आयो। पक्कै पनि हामीसँग इन्फ्रास्ट्रक्चरको अभाव छ। पछिल्लो समय चाहिँ यो आजभन्दा 2049 सालमा सवारी तथा यातायात व्यवस्था ऐन आउँदाखेरि हामीसँग केही पनि इन्स्ट्रुमेन्ट भनौँ, मेसिन उपकरणहरू केही पनि थिएन। इन्जिनियरहरूले आँखाको भरमा चाहिँ आँखाले हेरेर सवारीको अवस्था के छ भनेर चेक जाँच गर्थे। त्यसमा चाहिँ अलिकति अहिलेको अवस्थामा सुधार आएको छ। अहिले चाहिँ हामी कमसेकम सवारीले कति पोल्युसन गर्छ भन्ने कुरा हामी चाहिँ मेसिन लगाएर चेक गर्छौँ। हाम्रो टेकुमा चाहिँ सवारी परीक्षण कार्यालय भन्ने छ, त्यसमा केही उपकरणहरू छ जसले चाहिँ सबै चिज चेक जाँच गर्न नसके पनि केही चिजहरू चाहिँ मेसिनको माध्यमले चाहिँ चेक जाँच गर्छ। तर समस्या के छ भन्दाखेरि यो सवारी साधनको चेक जाँच गर्नको लागि जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यसमा चाहिँ ठुलो लगानी गर्नुपर्ने अवस्था छ। ठुलो लगानी चाहिँ गर्नको लागि चाहिँ फेरि सरकारको खरिद प्रक्रिया पनि अलिकति लामो नै हुन्छ। त्यो हिसाबले चाहिँ ढिलाइ चाहिँ भएको हो। तर यो अहिले पछिल्लो समय यहाँहरूलाई कतिजनालाई थाहा छ, पछिल्लो श्रावणको 14 गते चाहिँ नेपाल सरकारले सवारी तथा यातायात व्यवस्था ऐनमा संशोधन गरेको छ र त्यसमा चाहिँ एउटा प्रमुख बुँदा चाहिँ के संशोधन भएको छ भन्दाखेरि अघि हाम्रो सौरभ सरले भन्दै हुन्थ्यो होइन, हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप हुन नसकेको अवस्थामा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ हामीले फेसिलिटेट गर्ने गरी चाहिँ ऐनमा संशोधन भएको छ। अब यो सवारी चेक जाँच गर्ने टेस्टिङ सेन्टरहरू प्राइभेट सेक्टरबाट पनि सञ्चालन गर्न मिल्छ। उहाँहरूले त्यो हाम्रो ऐन चाहिँ संशोधन भइसकेको छ र त्यसको बेसमा रहेर केही मापदण्डहरू बनाएर उहाँहरूलाई फेसिलिटेट गरेर व्यापक रूपमा चाहिँ चेक जाँच, अब दुर्घटनासँग एक प्रत्यक्ष जोडिएको विषय पनि हो। सवारी साधनको अवस्था ठिक भएन भने दुर्घटना हुन्छ, दुर्घटना बढ्छ। त्यही भएर चाहिँ हामी चेक जाँचलाई चाहिँ अलिकति फोकस गर्नुपर्छ, अलिकति व्यापक रूपमा गर्नुपर्छ भन्ने हिसाबले नै त्यो महसुस गरेर नै हो सरकारले चाहिँ सरकारी निकायबाट मात्रै चेक जाँच गरेर सम्भव छैन भनेर प्राइभेट सेक्टरलाई पनि फेसिलिटेट गर्न खोजेको। धन्यवाद।
हस्, धन्यवाद। र अब हामीसँग 8 मिनट मात्रै बाँकी रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। 8 मिनटमा हामी यो सत्र सक्ने प्रयासमा छौँ। अब कन्क्लुडिङ रिमार्क्सहरू, आगामी दिनमा यहाँहरूको अपेक्षा के छ यो क्षेत्रलाई बलियो बनाउनका लागि भन्नेतर्फ हामी अगाडि बढौँ। आकाशजीलाई मेरो प्रश्न, जस्तो मस्यौदा अहिले ड्राफ्टकै क्रममा भएका कारणले गर्दा सबैको अपनत्व लिन सकियो भने आगामी दिनमा अझै मजबुत पोलिसी हामीलाई आउँथ्यो भन्ने प्रश्न, यसमा अन्तर्राष्ट्रिय अभ्यासहरू हामीले नेपालमा कपी गर्न सक्ने, रेप्लिकेट गर्न सक्ने आजको दिनमा के छ? जस्तो इभीको यो ट्रान्जिसन रेट 73% भने त ठुलो हो नि यो आँकडा, होइन? त्यसका लागि हामी त प्रिपेयर्ड हुनु पर्यो। त्यस्ता खालको प्रयास नेपालमा हामी के रेप्लिकेट गर्न सक्छौँ होला? तपाईँको बुझाइमा केही छ अहिले?
अहिलेको जुन प्लान हुँदैछ, हामीहरूको निर्देशिका जुन आउँदैछ, त्यसमा पनि धेरै कुरा विदेशमा नभएको कुरा पनि यहाँ आउन लागेको छ। त्यो पनि विदेशको नै हेर्नु पर्यो। यति स्ट्रिन्जेन्ट छैन रुलहरू र
संसारकै उत्कृष्ट संविधान भने जस्तो निर्देशिका त आउँदैन नि।
हजुर, so it is very stringent.
संसारकै उत्कृष्ट संविधान भन्ने अनि फेरि यहाँ त्यसलाई परिमार्जन भनिरहने।
र बाहिरको कुरा हेर्दाखेरि एउटा त हामीहरूले नर्मली जुन हिसाबले हामीहरूकोमा ग्रोथ भएको छ, यस्तो इभीको ग्रोथ कुनै पनि देशमा भएको छैन। त्यहाँ बिस्तारै चार्जिङ स्टेसन पनि आउँदैछ, सर्भिस स्टेसनहरू पनि आउँदैछ, गाडी पनि आउँदैछ, तर यहाँ धेरै राम्रो ग्रोथ भएको छ र त्यसैलाई म्याच गर्नको लागि सबै ठुला इम्पोर्टरहरूले त्यसै अनुसार चार्जिङ स्टेसनदेखि लिएर सर्भिस स्टेसनमा अलरेडी इन्भेस्ट गरिराखेका छन्। अब मात्र हामीहरूलाई चाहिने हो भेहिकल टेस्टिङ सेन्टर, जसले गर्दाखेरि धेरै कन्फ्युजन भएको छ र हामीहरूलाई थाहा भइरहेको छैन कि कसैले केही गलत गर्यो गरेन। त्यसको लागि उहाँ सरले भनेअनुसार पिपिपी मोडलमा जान सकिन्छ। त्यसको लागि पनि छलफल गरेर हामीहरू आयातकर्ताहरू मिलेर, किनभने एकजना आयातकर्ताले त्यो टेस्टिङ सेन्टर ल्यायो भने अरूले विश्वास गर्दैनन्। सो त्यसलाई पनि हामीहरू मेबी सबै आयातकर्ताहरू मिलेर एउटा टेस्टिङ सेन्टर बनायो भने जहाँ निष्पक्ष हुन्छ सबैजनाको अनि स्टेक पनि हुन्छ, त्यस्तो गऱ्यौँ भने it can be better. So
यो टेस्टिङको काम चाहिँ सरकार आफैले गर्नुपर्छ अथवा निजीलाई पनि प्रवेश गराइनुपर्छ? उहाँले भन्नुभएको छ निजीलाई पनि दिन्छौँ भनेर, निजीमा चाहिँ विश्वास गर्ने वातावरण भएन अब के के?
होइन, निजीमा मैले मात्र एक्लैले ओन गरेँ भने अरूले विश्वास गर्दैन नि। There will be many stakeholder plus government. त्यो भयो भने धेरैजना छ भने एकजनाको छैन, उसले केही गलत कुरा गर्न सक्दैन भनेको मैले। So that is one part. So these are important thing. र अर्को कुरा, हामीहरूले जुन नियम बनाउँदैछौँ, यस्तो नियम नहोस् जसले गर्दाखेरि कुनै कुरा इम्पोर्टै गर्न गाह्रो भएर पछि समस्या नहोस्। आजको दिनमा हामीहरूको बाहिरबाट हेर्दाखेरि कस्टमरले राम्रो सर्भिस दिएन भनेर गाली खान्छौँ, तर 1.5 महिनादेखि हामीहरूको बोर्डर बन्द छ। पार्ट्सहरू जुन ल्याएका छौँ, जुन बेचिसकेका गाडीलाई मर्मत सम्भार गर्न 1.5 महिनादेखि छुटाउन सकेका छैन। हामीलाई गाह्रो भइरहेछ how we are meeting the demand. Maybe नयाँ गाडीबाट पनि पार्ट झिकेर हाल्न परेछ। So there are lot of challenges here. त्यो नियमले मात्र होइन, सम सिचुएसन हेरेर पनि अलिकता लुज हुनुपर्छ। हजुर, धन्यवाद।
हस्, thank you. Rajan बाबु श्रेष्ठज्यूलाई मेरो अन्तिममा प्रश्न। अघि आयो नि सेफ्टी र सस्टेनेबिलिटीको कुरा, अन्ततोगत म्याटर गर्ने भने त्यही हो। त्यो दुईटा कुरा हासिल गर्नका लागि तपाईँको रेकमेन्डेसन के हुन्छ आगामी दिनमा?
हेलो, सबभन्दा पहिला त भेहिकलको क्वालिटी नै हो होइन, किनभने सबभन्दा पहिला त्यसमा चाहिँ I think कसैले पनि कम्प्रोमाइज गर्न सक्ने स्थिति हुँदैन। र सेफ्टीको लागि अब there are certain अब टेस्टहरू छ होइन, किनभने अब इभन एनक्यापकै कुरा उहाँले पनि सायद यो ड्राफ्टमा पनि हामीले राखेको छ, तर के डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट किसिमको संस्थाहरू होला जसले चाहिँ अब यो जुन सेफ्टीको रेटिङहरू गरिरहेको हुन्छ भने, because at least those kind of basic उहरू चाहिँ त्यो चाहिँ पुरा गरेको गाडीहरू त्यो चिजहरू मात्रै आउने चाहिँ एउटा स्ट्यान्डर्ड त्यो भयो भनेदेखि एटलिस्ट एउटा सेफ्टीको कुरा छ। तर सेफ्टीलाई एउटा it's not only about the quality, त्योभन्दा पनि अर्को भनेको भेहिकललाई चाहिँ मेन्टेन चाहिँ कसरी गरिराख्छौँ भन्नु होइन। किन जब भेहिकललाई मेन्टेन गरिराख्दैन भने फेरि त्यो सेफ्टीको कन्सर्न त आइ नै हाल्छ। त्यसले गर्दाखेरि त्यो जुन भेहिकलहरूलाई मेन्टेन गर्नलाई कसरी, because okay like there can be a एउटा चाहिँ पोलिसी जसले चाहिँ ओके रेगुलरली त्यो भेहिकलहरूको चाहिँ फिटनेस सेन्टरमा चाहिँ टेस्ट गरिराख्नु भने, जसले गर्दाखेरि किन बाहिर पनि हेर्ने भने बाहिर धेरै कन्ट्रीहरूमा त प्रत्येक भेहिकलहरूको सर्टेन टाइममा चाहिँ टेस्ट गराइ नै राख्नुपर्छ र उनीहरूले जुन सर्टिफाई गरिसकेपछि मात्रै त्यो गाडी गुड्न सक्छ। भन्दा those kind of thing गऱ्यो भने चाहिँ सेफ्टीमा चाहिँ सायद एकदमै राम्रो हुन्छ। र किनभने अर्को चाहिँ गुणस्तरको सामानहरू युज गर्नु पऱ्यो, स्पेसली अब पार्ट्स यदि अब एकदमै स्पुरियस छ जुन चाहिँ अब एकदमै कम चल्छ भने, because त्यसले पनि अल्टिमेटली गर्ने के भन्दाखेरि त्यसले त भेहिकलको सेफ्टीमा नै त्यसले चाहिँ इम्प्याक्ट पार्ने हो। त्यसले गर्दाखेरि गुणस्तरको पार्ट्स युज गर्नु, त्यसको लागि अब गुणस्तरीय पार्ट्सहरू ल्याउनको लागि के किसिमको स्ट्यान्डर्ड बनाउन सकिन्छ, किनभने त्यतातिर पनि चाहिँ फोकस गर्नुपर्छ होला। र अब यो जुन सस्टेनेबिलिटीको कुरा गर्दाखेरि चाहिँ मेजर भनेको सबभन्दा पहिला भनेको विश्वास, गाडीमा विश्वास र त्यसपछि कन्फिडेन्सको कुरा हो। त्यो चाहिँ कि कन्ज्युमरले गाडीमा विश्वास गर्नु पर्यो भन्दाखेरि यो जुन इलेक्ट्रिक टेक्नोलोजीमा विश्वास गर्नु पर्यो। त्यो किसिममा चाहिँ त्यसमा चाहिँ कन्फिडेन्स भयो भनेदेखि त्यसको लागि मेजर कुरा चाहिँ के हो भन्दाखेरि जुन इकोसिस्टम चाहिँ यदि राम्रो भयो भने त्यसमा जुन चार्जिङ स्टेसनको कुरा छ, त्यसपछि सर्भिसको कुरा छ, त्यसपछि आएर मान्छेको कुरा छ, किनभने जबसम्म म्यान पावर तयार हुँदैन त्यो गर्न सक्ने कुरा हुँदैन, त्यसको कुरा छ। र अर्को भनेको ब्याट्री म्यानेजमेन्ट। यदि यो चिजहरू चाहिँ गर्न सक्यो भनेदेखि यो चाहिँ एकदम सस्टेनेबल हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। म मेरा वक्ताहरूबाट अन्तिम कन्क्लुडिङ रिमार्क्सहरू लिइरहेको छु। समयको पाबन्दी छ, समय अत्यन्तै कम छ। कृष्ण प्रसाद दुलालज्यू चाहिँ राजस्व समितिको उपसभापति पनि भइरहनु भएको कारणले गर्दा यो ट्याक्सका कुराहरू, छुट दिने नदिने, सब्सिडी दिने नदिने कुराले पनि यो इभीको इन्डस्ट्रीलाई चाहिँ असर पारिरहेको हुन्छ। यसले मनोवैज्ञानिक रूपमा पनि धेरै प्रश्नहरू जन्माइरहेको छ। अब एसेम्ब्लिङतर्फ चाहिँ ती उद्योगहरूलाई पहिला 50% छुट दिइन्थ्यो, अहिले 25 छ। यो सरकारको अस्थिर नीति भनौँ अथवा समय सँगसँगै सरकारले एड्याप्ट गरेको भनौँ, तपाईँहरूले कसरी लिनु भएको छ? यसले पनि ह्याम्पर गरेको छ सरकारको नीति, त्यो ट्याक्सतर्फको, छुटतर्फको, सब्सिडीतर्फका नीतिहरूलाई लिएर तपाईँको केही प्रश्न छ?
धन्यवाद। मलाई अन्तिममा यो चाहिँ जिस्ट कुरा के छ भने नेपाल जस्तो देशमा अटोमोबाइल मात्र होइन, कुनै पनि इन्डस्ट्रीको लागि यो प्रशासनले, अहिले जो चलिरहेको प्रशासनले र यो पूर्वाधारले विकास हुन सम्भव छैन, होइन। दीर्घकालीन रूपमा वास्तवमा उद्योग क्षेत्रको अगाडि बढाउनुपर्छ भने यो प्रशासनलाई पनि परिवर्तन गर्नुपर्छ, पूर्वाधारमा पनि धेरै कुरा लगानी गर्नुपर्छ, अनि मात्रै उद्योगको प्रवर्धन हुन्छ। यो खालि राजस्वमुखी भएर राजस्व मात्रै उठाउने र अहिलेको काम चलाउने, अहिलेको चाहिँ कस्तो भइरहेछ भने यो वर्ष कसरी चल्ने, अबको 10 वर्ष पछाडि उद्योगलाई कसरी प्रमोट गरेर लाने अथवा उद्योगलाई कसरी टिकाउने अथवा व्यवसायलाई कसरी कमाउन सिकाउने, कमाएको चाहिँ देख्नै नहुने अवस्था छ अहिले, होइन। सरकारले हेर्ने दृष्टिकोणमा कमाएको देख्नै नहुने छ। त्यस कारणले कसरी व्यवसायीले कमाउँछ, धेरैभन्दा धेरै कमाउने वातावरण हामीले बनाउनुपर्छ र सरकारले बनाउनुपर्छ। अन्तिम कुरा अरू त्यति मात्रै होइन, सरकार र प्राविधिक पक्ष होस्, सरकार होस् र निजी क्षेत्र होस्, यो तिनवटै मिलेर विद्युतीय सवारी साधनको इन्डस्ट्री होस् या पेट्रोल गाडीको इन्डस्ट्री होस् या अरू कुनै इन्डस्ट्री होस्, यसलाई दीर्घकालीन रूपले असर नपर्ने गरी र दसौँ वर्ष उसले पहिला कमाओस्, एउटा उद्योगबाट कमाएपछि अर्को उद्योग खोल्छ भन्ने दिमाग राखेर हामीले नियम बनायौँ, निर्देशिका बनायौँ र व्यवसायीलाई कसरी हुन्छ दबाउने होइन, व्यवसायीलाई कसरी हुन्छ फुलाउने काममा हामी लाग्यौँ भने, व्यवसायलाई अगाडि बढ्ने वातावरण बनाइदियौँ भने मात्रै यो विकास हुन सक्छ। अहिलेको यो राजस्वमुखीले एक वर्ष चल्छ, यहाँ कसैलाई पनि कुनै पनि व्यवसायलाई सोध्नुहोस् अर्को वर्ष मेरो के हुन्छ भन्ने कुराको उसलाई ज्ञान छैन, उसले भन्न सक्दैन।
हस्, श्रीकान्त सरबाट यसको जवाब चाहेँ मैले। सरकार चाहिँ जहिले पनि टालटुल गर्ने नीतितर्फ अगाडि बढ्छ, दीर्घकालीन सोच, डाउन the line 10 वर्षपछि हामीले हाम्रो अर्थतन्त्रको आकार कस्तो बनाउने अथवा भनौँ इभीमा हामीले कस्तो खालको रिभोल्युसन ल्याउन सक्छौँ भनेर लङ टर्म नीति हाम्रो भएन। सरकार चाहिँ राजस्वमुखी भयो, राजस्व आउँछ, त्यही राजस्वबाट अर्थतन्त्र चलोस् भन्ने मानसिकता छ। पूर्वाधारलाई बलियो बनाउनेतर्फ आरएनडीका कुराहरू हुन सक्छन्, त्यतातर्फ सरकारको ध्यान पुगेन भन्दै हुनुहुन्छ। त्यो प्रश्न। अनि अन्तिममा तपाईँले यस क्षेत्रलाई रिभोल्युसनाइज गर्नका लागि देख्नुभएको केही बुँदाहरू छन् भने सेयर गरेर सकारात्मक नोटमा हामी कार्यक्रम सकौँ।
हामी इभीमा मात्रै फोकस हुँदाखेरि इभी सम्बन्धी हामीले अलि पहिले नै, हामी त भन्छौँ अलि ढिलो भइसक्यो होइन, योभन्दा थोरै पहिले 2-4 वर्ष पहिले नै इभी सम्बन्धी मापदण्ड अथवा नीति ल्याउनु पर्थ्यो जस्तो लाग्छ होइन। नीति त नआएको होइन, नीति अलि पहिले नै आएको। यो मापदण्ड हामीले सुरुवात चाहिँ गरेको छौँ र त्यसमा चाहिँ हाम्रो आकाश सरले पनि भन्नुभयो, हामीले व्यापक छलफल गरेरै अगाडि बढाउने हो। उहाँहरूलाई नेगेटिभ इम्प्याक्ट पर्ने कुराहरूलाई चाहिँ हामी एलिमिनेट गर्छौँ, त्यसमा राख्दैनौँ भन्ने एउटा कुरा भयो। उहाँहरूसँग छलफल गरेर त्यति भन्दै गर्दाखेरि अहिले बजारमा व्यापक हल्ला चाहिँ के छ भन्दाखेरि नेपालमा क्वालिटीको सवारी साधन आउँदैन। पब्लिकहरूले अहिले यहाँहरूले मिडियाहरूमा सुन्नुभयो होला, सवारी साधन कुनै दुर्घटना भयो भने त्यो इभी थियो त्यही भएर दुर्घटना भयो भन्ने जस्तो कुराहरू पनि आउँछ। त्यही भएर चाहिँ सरकारको अर्को जिम्मेवारी के पनि हो भन्दाखेरि उहाँहरूलाई फेसिलिटेट गर्दै गर्दाखेरि हाम्रो पब्लिकको कन्सर्नलाई पनि चाहिँ ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ यो मापदण्डहरू हामी बनाउँदाखेरि उहाँहरूसँग व्यापक छलफल गर्छौँ, पटक पटक छलफल गर्छौँ र त्यो गर्दै गर्दाखेरि पब्लिकको गुनासाहरूलाई पनि सम्बोधन गर्ने कोसिस गर्छौँ। त्यसरी चाहिँ अगाडि बढ्न खोजेको हो। र सरकारले अघि नै हाम्रो कुराहरू आइसक्यो, अहिले नै 73% सवारी साधनहरू इभी आइराखेको पक्कै पनि सरकारले फेसिलिटेट गरेरै आएको हुनुपर्छ जस्तो लाग्छ। र अझ कुनै ठाउँमा समस्याहरू भयो भने हाम्रो तर्फबाट, यातायात व्यवस्था विभागको तर्फबाट हुने फेसिलिटेसनहरूमा हामी जतिखेर पनि हातेमालो गर्न, छलफल गर्न, डिस्कस गर्न र निचोडमा जान चाहिँ तयारै छौँ। यति भन्दै म आफ्नो कुरा
अर्को एउटा सानो क्वेसन, जस्तो मास ट्रान्सपोर्टेसन चाहिँ हामी क्लिन एनर्जीतर्फ ट्रान्जिसनमा नगएसम्म त समग्र रूपमा यो इभीको बहस नै सम्भवतः अपुरो हुन्छ होला। त्यतातर्फ यहाँहरूको सोचाइ के छ, त्यो कति सम्भव छ आगामी दिनमा, त्यो अचिभेबल गोल हो कि होइन?
अवश्य पनि। अहिले यहाँहरूले हामी अलिकति के अरे अलिकति आश्चर्यमा छौँ, त्यो ठुला सवारी साधनहरू नेपालमा किन आइराखेको छैन भनेर, जबकि ठुला सवारी साधनमा सबभन्दा थोरै कर चाहिँ सरकारले लगाएको देखिन्छ। जम्मा 1% कर लगाएर ठुला सवारी साधन नेपालमा भित्राउनु पाउँछ, तैपनि किन आउन नसकेको होला जस्तो हामीलाई त्यस्तो पनि होइन।
सिन्डिकेट छ नि त अहिले, होइन यातायातमा?
मलाई लाग्छ यो सिन्डिकेटको कुरा गर्दै गर्दाखेरि यो नर्मली यहाँहरूले अब सवारी साधन आयात गर्नको लागि चाहिँ अथराइज डिलर मार्फत भनेका छौँ, तर ठुला सवारीको हकमा भन्सार ऐनमा चाहिँ यदि 5 वटा भन्दा बढी सवारी साधन अरू कुनै संस्थाले ल्याउन खोज्यो भने उहाँहरूलाई पनि फेसिलिटेट गरेको अवस्था छ। त्यही भएर चाहिँ सरकारको तर्फबाट चाहिँ मलाई लाग्दैन त्यस्तो फेसिलिटेसन भएको छैन। यदि भएको छैन भने त्यसमा पनि हामी छलफल गरेर अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद।
हस्, यहाँहरू चारैजनालाई यो सक्रिय सहभागिताको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो इभी भन्ने बित्तिकै एकदमै भेग विषय हो, नियम कानुन, मानिसहरूको मनोविज्ञानदेखि धेरै कुराहरू आउँछ। यो 45 मिनट 50 मिनटको समयमा सम्भवतः ती सबै कुराहरू समेट्न सकिँदैन, तर हाम्रो उद्देश्य भनेको चाहिँ एउटा झिल्को क्रिएट गर्नु हो, अवेरनेस क्रिएट गर्नु हो र सबैजनाको मनमा प्रश्न निर्माण गरिदिनु पनि हो। हामीलाई लाग्छ प्रश्न नगर्ने समाजले चाहिँ गुनासो गर्ने छुट पाउँदैन, प्रश्न गर्नुपर्छ। प्रश्न गरेनौँ भने हामीलाई चाहिँ गुनासो गर्ने छुट हुँदैन। त्यस कारणले गर्दा यी प्रश्नहरू जन्मिउन् भनेर नै आजको हामीले यो छलफल को एउटा अवधारणा तय गरेका हौँ। छलफलमा यहाँहरू सबैजनाले सक्रिय रूपमा सहभागिता जनाइदिनु भयो, सुनिदिनु भयो। यसका लागि म दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र चारजना वक्ताहरूलाई समय र विचारका लागि धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो इन्जिनियर श्रीकान्त यादव, निर्देशक यातायात व्यवस्था विभाग, उहाँको नाममा कृपया ताली बजाइदिनु होला। यसै गरी हामीसँग हुनुहुन्छ कृष्ण प्रसाद दुलाल, पूर्व अध्यक्ष नाडा। यसै गरी हामीसँग हुनुहुन्छ राजन बाबु श्रेष्ठ, CEO सिप्रति ग्रुप, र हामीसँग हुनुहुन्छ आकाश गोल्छा, अटो व्यवसायी, नाडाका पूर्व उपाध्यक्ष। सबैजनालाई धन्यवाद दिँदै यो हाम्रो सत्र यही सकिएको म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनाको बाँकी समय शुभ बितोस्। नमस्कार, thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।